ग्रहण गरौँ। गढीमाईको दर्शनसँगै मेलाको महाउत्सवमा सहभागी बनौँ। श्री गढीमाई पञ्चवर्षीय महामेला 2081 प्रत्यक्ष प्रसारण प्राइम टेलिभिजन एचडीमा।
को जानकारी पनि हामीले पाएका छौँ र हामी यहाँको गतिविधि त्यसै गरी दर्शनार्थीहरूसँगको प्रतिक्रियालाई निरन्तर जोड्दैछौँ। यसै बिचमा भर्खरै हामीसँग दर्शन गरेर आउनु भएको छ। कुन ठाउँबाट आउनु भएको तपाईँ?
म लोहरपट्टि नगरपालिकाबाट, महोत्तरी जिल्ला।
अनि दर्शन गर्न भ्याउनु भयो?
अब दर्शन गर्न त अब जुन हिसाबले हुनुपर्ने त्यो हिसाबले अवस्था परिस्थितिको कारणले छैन, तर पनि अब आएर दर्शन गरे।
कस्तो लाग्यो त अनि यसपालिको?
धेरै राम्रो लाग्यो, धेरै राम्रो।
कति घन्टा जति लाइनमा बस्नु पर्यो?
लाइनमा आधी पौन घन्टा जति।
भनेपछि भित्रैसम्म चाहिँ दर्शन गर्न सक्ने अवस्था छैन अहिले भिडले गर्दा।
छैन, भित्रसम्म छैन, बाहिरबाट गरेर जानुपर्ने अवस्था।
हस्, धन्यवाद। तपाईँहरूसँगै आउनु भएको? दर्शकवृन्द, यति बेला धेरै भिड भएको हुनाले पनि भित्र कतिपय दर्शन गरिरहेका छन्। दर्शनार्थीहरूको आउने क्रम अझ निरन्तर बढिरहेको छ र मन्दिर यति बेला हामी मन्दिरको दृश्य देखाइरहेका छौँ। कतिपय दर्शनार्थीहरूले भित्र दर्शन गर्न नसक्दाखेरि वा भनौँ भिडको कारणले भित्र दर्शन गर्ने गाह्रो भएका कारणले पनि बाहिरै पूजा सामग्रीहरू राखेर नारियल। आज 22 गते आज राति 12 बजेदेखि यहाँ विधिवत रूपमा मूल पूजा तान्त्रिक विधिबाट सुरु हुन्छ र तान्त्रिक विधिबाट पूजा सुरु गरिसकेपछि आफै दियो प्रज्वलन हुने धार्मिक मान्यता छ। प्रज्वलन भोलि र पर्सि अझ बढ्ने छ। दर्शकवृन्द, यति बेला हामी तपाईहरूलाई गढीमाई मन्दिर परिसरको दृश्य देखाइरहेका छौँ र दर्शनार्थीहरूसँगको प्रतिक्रियालाई पनि तपाईँहरू माझमा जोडिरहेका छौँ। नेपाल मात्रै नभएर भारतबाट पनि थुप्रै दर्शनार्थीहरू यहाँ आउने गर्दछन् र यसै बीचमा एकजना भारतबाट आए दर्शनार्थी म से आए।
हम से अरेराज से आए हैं। उसके बाद में हम लोग गए थे जनकपुर, वहाँ धाम करके उसके बाद गढ़ी माई का धाम करने के लिए आए हैं।
रात भर इंतजार किए हैं, सुबह में हम लोग वहाँ से आए हैं जी के दर्शन करने के लिए।
अच्छा, रात भर रहने के लिए कैसा प्रावधान है यहाँ?
रहने के लिए सुविधा बढ़िया और पार्किंग था, हम लोग को गाड़ी लगा और वहाँ पर हम लोग दर्शन हैं। और दर्शन है, वहाँ पर गाड़ी लगा था, उसके बगल में जो दवाई वितरण होता है वहाँ सुविधा भी है रहने के लिए, वहाँ पर हम लोग थे।
कैसा था सुविधा रहने के लिए?
सुविधा बढ़िया था, सब चीज बढ़िया था, हम लोग को बहुत अच्छा लगा है। हम लोग आकर के बहुत खुशी मिली है और बहुत अच्छा लगा हम लोग को।
जैसे यहाँ दर्शन के लिए कितना देर लाइन में रहना पड़ा?
दर्शन करने के लिए 2 से 3 घंटा हमको लगा है दर्शन करने के लिए।
3 से 4 घंटा।
बहुत ज्यादा भीड़ था, लाइन में लग लोग दर्शन किए।
दर्शन कैसा रहा? अच्छा रहा?
दर्शन बहुत बढ़िया रहा, बहुत अच्छा रहा।
इससे पहले गढीमाई आए थे कि नहीं आप लोग?
इससे।
आए थे लेकिन उससे बहुत ज्यादा अच्छा है यहाँ पर व्यवस्था हुआ है। मैंने आज से 10 साल पहले हम आए थे, लेकिन 10 साल के बाद में हम मोतिहारी जिला और से आए वहाँ से, लेकिन यहाँ पर पहले अपेक्षा बहुत सुंदर यहाँ पर व्यवस्था, अच्छा व्यवस्था है।
किस जगह से आए आप? पहले कैसा था? पहले ये मंदिर कैसा था?
पहले बहुत मतलब दिक्कत था, बहुत दिक्कत था, लेकिन अब बहुत अच्छा है।
हम 7वां बार आए हैं, 35 साल से आ रहे हैं यहाँ। और यहाँ का अब की जो व्यवस्था है, मैंने 35 साल से अपेक्षा इस साल बहुत अच्छा व्यवस्था है। हर चीज का व्यवस्था अच्छा है, पड़ाव से लेकर ठहराव से लेकर और व्यवस्था यहाँ पुलिस प्रशासन से लेकर हर चीज का व्यवस्था यहाँ।
7 साल आए हैं, 10 साल के अंदर बहुत।
और इस साल तो बहुत अच्छी खुशी की बात, यहाँ दवाई के वितरण निःशुल्क मैंने अच्छी तरह से मिल रहा है। बहुत जगह दवाई के कैंप लगा हुआ है, हाँ, और हर जगह चापाकल पानी।
आप कौन सी जगह से आए?
हम आए पश्चिमी चंपारण बेतिया नौतर प्रखंड से हम आए हैं जी।
अच्छा, आकर यहीं रात रुके,
हाँ, रात में ही यहीं पर रहे, रहने का भी व्यवस्था अच्छा था, बहुत अच्छा व्यवस्था था, हर जगह भी सुविधा था, पुआल भी मिला है, ट्रैक्टर आया है, जीप से आया है, बहुत अच्छा यहाँ व्यवस्था है। अब की जो व्यवस्था इस सरकार जो प्रशासन की है, बहुत मस्त व्यवस्था की है। 35 साल के अपेक्षा इस साल अच्छा व्यवस्था है।
दर्शन करने के लिए कितने घंटे लाइन में लगे?
अगर आदमी आ रहा है तो 1 से 1.25 घंटे में दर्शन हो जा रहा है। और यहाँ बहुत दूर हर कंट्री से लोग आया है, हर राज्य से आया है, हर जिला से लोग आया है। लोग भुला रहा है, भटक रहा है, तो उसका अलायंस हर जगह हो रहा है। अब की यही खुशी है दूर तक ले अलायंस किया जा रहा है। व्यवस्था है वहाँ पर, बाजा की व्यवस्था है, जो सुन रहा है तो लोग अपना रहा है, हर चीज की व्यवस्था यहाँ किया है।
धन्यवाद। दर्शक, तपाईहरूलाई यहाँको दृश्य देखाइरहेका छौँ र भारतबाट आएका केही श्रद्धालुहरू राति यहीँ रोकिनु भएको थियो। त्यसपछि बिहान उठेर नुहाइ गरेर माताको दर्शनको लागि आउनु भएको थियो। यसपालि यहाँ रुकिने श्रद्धालु भक्तजनहरूको दर्शनको लागि पनि सहजताको लागि विभिन्न ठाउँमा टेन्टहरू राखेर अस्थायी पण्डालहरू निर्माण गरिएको छ र उहाँहरूलाई रोक्ने व्यवस्था गरिएको छ। त्यसै गरी विभिन्न स्थानहरूमा निशुल्क भोजन वितरणको कार्यक्रम रहेको छ, जहाँ श्रद्धालु भक्तजनहरूले दर्शन पछि भोजन गर्न सक्नुहुन्छ र यहाँ दृश्य निरन्तर जोडिरहनेछौँ। आज रातिदेखि तान्त्रिक विधिबाट मूल पूजा हुने भएकोले पनि अब श्रद्धालु भक्तजनको झन घुइँचो थपिँदै जाने सम्भावना रहेको छ। हामी यहाँ देख्न सक्छौँ परेवा बाख्राका सामान श्रद्धालु आउने गरेका, त्यसै मातालाई चढाउने भनेर लिएर आएका छन्। कतिपय अवस्थामा भित्र जान नपाएका दर्शकहरूले मन्दिर प्राङ्गण बाहिरै पनि नारियल र मातालाई समर्पित गरिरहेका छन्। त्यसै गरी लाइनमा पनि घन्टौँ लाइन बसेका दर्शनार्थीहरूको दृश्य पनि हामी देख्न सक्छौँ। अहिले मन्दिरको चारवटै ढोकाबाट दर्शनार्थीहरूको लागि प्रवेश निष्कासन व्यवस्था गरिएको छ।
यद्यपि धेरै भिडभाड भएको हुनाले सावधानी अपनाउन आग्रह गरेको छ। विशेष त वृद्ध वृद्ध, अशक्त, त्यसै साना बालबालिकाहरूलाई सकेसम्म समातेर राख्ने वा उहाँहरूलाई सहज बनाउने किसिमले वातावरण गरिदिरहेको व्यवस्थापनले आग्रह गरेको छ।
आज राति यहाँका मुख्य झाँक्रीले आफ्ना 5वटा अङ्गबाट रगत प्रदान गरेपछि, जसलाई नरबली भन्छ, त्यो गरिसकेपछि आफै दियो बल्ने र त्यसपछि बलि सुरु हुने भएकोले आजको दिनलाई मूल पूजा भनिन्छ र विशेषतः 23 र 24 गते मूल पूजा सुरु हुन्छ। र मूल पूजाको दिनमा अन्य बेलामा करिब दैनिक 5 लाख भन्दा बढी दर्शनार्थीहरूले दर्शन गरेकोमा आज 12 बजे भन्दा अगाडि नै 8 लाख भन्दा बढी दर्शनार्थीहरूले दर्शन गरिसकेका छन् भने अहिले पनि दर्शनार्थीहरूको आउने क्रम त्यत्तिकै बढी छ। र हामी मन्दिर परिसरभित्रका दृश्यहरू देखाइरहँदाखेरि यहाँहरूले देख्नु भएको होला, कतिपय दर्शनार्थीहरू नारियल चढाइरहेका छन्, परेवा उडाइरहेका छन्, कतिपय दर्शनार्थीहरूले बाहिरैबाट पनि पूजा सामग्रीहरू चढाइरहेका छन्। किनभने यति बेला दर्शनार्थीहरूको यति घुइँचो छ कि सबैले भित्र पसेर पूजा गर्ने सम्भव नै देखिएको छैन। नेपाल, भारत लगायत विश्वभरिकै हिन्दू धर्मावलम्बीहरूले मान्ने गढीमाई मेलामा विशेष त यो पञ्चवर्षे मेला लाग्दाखेरि माताको एकपटक भए पनि दर्शन गर्न पाइयोस् भन्ने अपेक्षाले थुप्रै दर्शनार्थीहरू एकैपटक यस परिसरमा आइरहँदाखेरि यति बेला घुइँचो लागेको छ। र यो दृश्यहरूसँगै हामी विभिन्न व्यक्तित्वहरूसँगको प्रतिक्रियाहरूलाई पनि हामी तपाईँहरू माझमा जोडिरहेका छौँ। यसै बीचमा एकजना दर्शनार्थीसँगको प्रतिक्रियालाई म तपाईँहरू माझमा जोड्छु। तपाईँ कुन ठाउँबाट आउनु भएको?
रौतहट जिल्ला गौर नगरपालिका।
अनि के भन्छ, कति घन्टा लाग्यो आउन?
1.5 घन्टा।
टाइम त अब जामको हिसाबले हेर्दाखेरि टाइम त 1.5 घन्टा जति लागेछ।
युट्युब च्यानल होइन, यो टिभी च्यानल नै हो, प्राइम टिभी। अनि कस्तो भयो त पूजा?
राम्रो भयो।
अरू बेला आउनु भएको थियो कि थिएन गढीमाईको मेला लाग्दाखेरि?
ए त्यो दसैँको बेला आएको थियो, त्यहाँ दर्शन गरेर गयो, अहिले फेरि भर्खर आएको।
अनि आज बाटोमा आउँदाखेरि चाहिँ कस्तो छ बाटोको अवस्था? कतिको त होइन, दर्शनार्थीहरू कतिको छन् बाटोमा भिड?
राम्रो छ।
बाटोमा धेरै छ भिड छ।
अहिले भर्खर त्यो बाटोबाट आउँदाखेरि धेरै भिड छ, जाम छ पनि, धेरै जाम छ।
यहीसम्म त गाडी आउन दिन्न होला है।
होइन, त्यो मेन रोडमा नै रोकिदिइरहेछ।
अहिले व्यवस्था राम्रो गरेको छ, सबभन्दा परालदेखि यसपालि राम्रो व्यवस्था गरेको छ कि व्यवस्था पनि छ।
अहिले व्यवस्था पनि राम्रो छ।
अरू ठाउँ ठाउँमा पानीको व्यवस्था छ, लाइनको व्यवस्था छ, मान्छेको बस्नको व्यवस्था छ, खानाको व्यवस्था छ, सुत्नको व्यवस्था छ।
ए
यसपालि सबभन्दा राम्रो लाग्यो।
अनि पूजा गर्न चाहिँ कति घन्टा लाइनमा बस्नु?
होइन, लाइनमा लागेन, हामीहरू यहाँबाट आयो अनि दर्शन गरेर गयो।
लाइनमा बस्दैन हामीहरू, लाइनमा बस्दाखेरि सानो सानो केटाहरू छ, बहिनीहरू छ, अब त गाह्रो हुन्छ नि।
ए तपाईँहरूलाई चाहिँ सहज गराएर पठाइदिनु।
हजुर हजुर,
ल धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
दर्शकबिन, हामी निरन्तर यहाँको दृश्य देखाएसँगै दर्शनार्थीहरूलाई को प्रतिक्रियाहरूलाई पनि तपाईँहरू माझमा जोडिरहेका छौँ र धेरैजसो दर्शनार्थीहरूले विगतभन्दा यसपालि धेरै व्यवस्थित भएको र सहज भएको प्रतिक्रिया हामीहरू माझमा दिइरहेका छन्। यद्यपि कतिपय कुराहरू यति धेरै मात्रामा दर्शनार्थीहरू आउँदाखेरि व्यवस्थापन गर्न कठिन हुन्छ नै, व्यवस्थापकीय चुनौतीको बावजुद पनि दर्शनार्थीहरूले यसपालि भएको व्यवस्थापनप्रति भने अधिकांश दर्शनार्थीहरूले सन्तुष्टि व्यक्त गरिरहेका छन् र हामी निरन्तर यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शनार्थीहरू यहाँ हामीहरू माझमा आइराख्नु भएको छ। तपाईँ कुन ठाउँबाट आउनु भएको?
आमगाछी। आमगाछी चिरैया थाना पड़।
कता से अहिले घर कहाँमा भेल?
आमगाछी पड़छ।
आमगाछी।
हाँ।
इंडिया में पड़े छै कि नेपाल में?
इंडिया में।
इंडिया में, बिहार में पड़े छै।
बिहार में।
भोजपुरी भाषा बुझै छी?
बुझै छै।
रवा भोजपुरी में बात कहानी। मंदिर के दर्शन कैनी ह?
हाँ, कहनी है।
पहली बार अलिए गढीमाई में कि पहिलहु आ चुकल छले?
3 साल से आए छै।
3 साल भ गेल।
हाँ।
3 साल मतलब 3 बेर 5 वर्ष मेला में एलियै।
हाँ।
केहन लागल एमकी बेर दर्शन करे में केहन है?
ठीक छ, ठीक छ।
एमकी बेर के पहिले के तुलना में केहन छै? पहिले केहन लगाइ छल?
बहुत भीड़ छ आयल छी।
एमकी बेर बेसी भीड़ है?
हाँ, बहुत भीड़ छै।
रहल एले तै रहलियै कि आइए अलियै?
एले।
आइए अलियै?
हाँ।
कथी से अलियै?
बस से।
बस से?
हाँ।
रिजर्व करके?
हाँ, मोतिहारी जिला घर पर छै।
ए, मोतिहारी जिला से बस रिजर्व करके अलियै। अब दर्शन भऽ गेल न? बढ़िया से भेल न?
भेल है।
चलू, धन्यवाद। दर्शकवृन्द, विभिन्न नेपाल भारतको यो सिमाना क्षेत्रहरूमा भोजपुरी, मैथिली लगायतहरूको भाषा पनि दुवैतिर बोलिने हुनाले कतिपयले भाषा नबुझेको खण्डमा हामीले मैथिली र भोजपुरी भाषामा पनि हामी प्रतिक्रियाहरू तपाईँहरू माझमा जोडिरहेका छौँ।
करिब मङ्सिर 1 गतेदेखि नै लाखौंको संख्यामा भक्तजनहरू आउन सुरु भइसकेको थियो भने आज मूल पूजा भएको कारणले पनि दर्शनार्थीहरूको चाप वात्तै बढेको छ। र हामी यति बेला देख्न सक्छौँ दर्शनार्थीहरूको घुइँचो बढ्दै गइरहेको छ। जति जति दिन लामो भइरहेको छ, जति जति समय घर्किँदै गएको छ, त्यति त्यति नै अझ थप दर्शनार्थीहरू आउने क्रम जारी छ। र हामी दर्शनार्थीहरूसँगको प्रतिक्रियाहरूलाई पनि तपाईँहरू माझमा जोडेका छौँ। यहाँ दर्शनार्थीहरूको भिडलाई व्यवस्थापन गर्नको लागि बाक्लो सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको छ। र हामी दर्शनार्थीहरूसँग बीचमै गएर पनि प्रतिक्रिया लिने प्रयासरत छौँ। तपाईँ कुन ठाउँबाट आउनु भएको?
म कलैयाबाट आएको छु।
ए, यहाँ नजिकैबाट आउनु भएको?
हजुर हजुर हजुर, भर्खर आएँ अनि दर्शन गरेँ, राम्रो लागिरहेछ।
दर्शन गर्न पाउनुभयो?
म त कलैयैको हो।
ए, यहाँको स्थानीय हो है। अनि आसपासको क्षेत्रमा चाहिँ कस्तो छ आज माहौल?
धेरै नै भिड रहेको छ कलै यहाँ आएपछि। अब यो बलि चढ्ने बित्तिकै, चढ्न लाग्ने बित्तिकै अझै यहाँ भिड अझै बाक्लो हुँदछ र विदेशबाट, फरेन कन्ट्रीबाट धेरै आउँदछन् मान्छेहरू। म पनि एउटा सानो ब्लगर हो, त्यही भएर हल्का कुरा गर्न।
अनि
बारा जाउँ, गढीमाई माताको आशीर्वाद ग्रहण गरौँ। गढीमाईको दर्शनसँगै मेलाको महाउत्सवमा सहभागी बनौ। श्री गढीमाई पञ्चवर्षीय महामेला 2081 प्रत्यक्ष प्रसारण प्राइम टेलिभिजन एचडीमा।
Prime Live.
विश्राम गर्दै हुनुहुन्छ भने कतिपय दर्शनार्थीहरू भने विभिन्न अस्थायी टेन्टहरू निर्माण गरिएको छ, निशुल्क भोजनालयहरू छ, त्यहाँ गएर अस्थायी टेन्टहरूमा बस्दै निशुल्क भोजनालयमा खाना खाँदै गरेको पनि छन्।
बारा जाउँ, गढीमाई माताको आशीर्वाद ग्रहण गरौँ। गढीमाईको दर्शनसँगै मेलाको महाउत्सवमा सहभागी बनौ। श्री गढीमाई पञ्चवर्षीय महामेला 2081 प्रत्यक्ष प्रसारण प्राइम टेलिभिजन एचडीमा।